अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। पाँचथरको मिक्लाजुङमा 9 जनाको हत्या भएको एक महिना नबित्दै फेरि पनि पाँचथरमै अर्को विभत्स हत्या भएको छ। हिलिहाङ गाउँपालिका वडा नम्बर 6 मा एक किशोरीको हत्या भएको हो। 2076 असार 3 गते मङ्गलबार जङ्गलको झाडीमा 21 वर्षीय युवतीको शव फेला परेसँगै पाँचथरमा फेरि एकपटक तरङ्ग उत्पन्न भएको छ। धारिलो हतियार प्रहार गरी युवतीको हत्या भएको घटनाले पाँचथरवासी पुनः त्रसित भएका छन्। कसको, किन, कसरी हत्या भयो फेरि पाँचथरमा, हेर्नुहोस् यो रिपोर्ट।
घटना विवरण। स्थान पाँचथर हिलिहाङ गाउँपालिका 6 सिटे जंगल। मिति 2076 असार 3 गते मंगलबार। समय दिउँसो करिब 4 बजे। मंगलबार अपराह्न 4 बजे एक शिक्षक विद्यालयबाट घर फर्कँदै थिए। घर फर्कने क्रममा ती शिक्षकले बाटोमा महिलाको छाता र झोला देख्छन्। अस्वाभाविक दृश्य देखिएसँगै ती शिक्षकले वरपर आँखा डुलाउँछन्। उनको आँखा बाटोभन्दा करिब 18 मिटर तल झाडीमा पुगेर रोकिन्छ। ती शिक्षकले उक्त झाडीमा एक शव देख्छन्। तत्कालै ती शिक्षकले प्रहरीलाई खबर गर्छन्। खबर पाएसँगै जोरपोखरीको प्रहरी चौकीबाट प्रहरी टोली परिचालित हुन्छ। प्रहरी टोली घटनास्थलमा पुग्दा उक्त शव एक युवतीको हुन्छ। ती युवतीको घाँटी, हात र पेटमा धारिलो हतियार प्रहार भएको हुन्छ भने घटनास्थलमा भेटिएको झोला चुडिएको अवस्थामा रहेको हुन्छ। शवको शनाखत गर्ने क्रममा ती युवती एनएमबी माइक्रो फाइनान्स लिमिटेडको हिलिहाङ 3 गोपेटार स्थित शाखामा कार्यरत कर्मचारी सुजाता तामाङ भएको पत्ता लाग्छ। इलामको माइजोगमाई गाउँपालिका 5 सोयाङ घरभएकी 21 वर्षीय सुजाता तामाङको धारिलो हतियार प्रहार गरी हत्या भएको अवस्थामा शव फेला परेको थियो।
अब यो घटनाको महसुस चाहिँ अब हामी त अब अहिले के जान्नु र, बैठक यहाँ पहिला बैठक हाम्रोमा हुन्छ, दोस्रो बैठक त रातमाटे भन्नेमा हुन्छ। त्यहाँदेखि फर्केर जाँदाको घटना नै होला जस्तो लाग्छ मलाई, तर कसरी के भयो भन्ने कुरो त अब हामीले थाहा हुँदैन थियो। फर्केर आउँदाखेरि यहाँ निस्केर पानी खाएर जानुभयो अरे भन्ने कुरोसम्म बुझ्यो।
अब के थियो भने सर, माथिबाट लडेर आए जस्तो देखिन्थ्यो।
हजुर।
अब लास चाहिँ यो हो त्यहाँनिर टाउको उँधोपट्टि बनाएर होइन, अनि जिउ चाहिँ खुट्टा उतापट्टि थियो, यसो चाक जस्तो अड्याएर चाहिँ त्यहाँनिर लडेको थियो।
हजुर।
अब हेर्दाखेरि यो साइड काटेको देखिन्थ्यो, दाहिने साइड चाहिँ, दाहिने साइड देखिन्थ्यो।
कता? ए अँ।
अनि त्यस पछाडि मोबाइलको कभर यतापट्टि थियो सर, यो काउलो छ नि, काउलोभन्दा उँभोपट्टि थियो।
हजुर। यो रुख।
अनि सेट चाहिँ अनि सेट चाहिँ फेरि सेट चाहिँ यता माथि थियो सर, ऊ
माथिबाट हेर्दा पनि हामीले यहाँनिर त देखेको हो, देख्न त देखेको हो।
ए मोबाइलको कभर चाहिँ त्यहाँ थियो।
माथिको बुट्टानेरि कभर थियो, पछाडिको ब्याक कभर।
हजुर।
अब सेटै चाहिँ माथि थियो फेरि यता ऊ त्यो माथि बुट्टाको यतापट्टि बिचमा त्यहाँनिर थियो।
ए हजुर हजुर।
जिउ चाहिँ देख्यौँ। अब के पो तन्नामा स्ट्रेचर पनि पो कता र कता बिरामी बोकेर टाढा लगेको थियो तल पुच्छारमा।
हजुर।
अनि स्ट्रेचर पनि पाइएन, अनि त त्यही तन्नामा कताबाट तन्ना ल्याएर तन्नामा बोकेर लग्यो।
एनएमबी माइक्रो फाइनान्सद्वारा सञ्चालित दुई लघुवित्त समूहको मासिक बैठक सकेर जोरपोखरी फर्कँदै गरेकी सुजाताको जंगलको बीचमा रहेको गोरेटो बाटोमा धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। अनुसन्धानका क्रममा सुजाता इलामस्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत रहेको र केही महिना अघिदेखि मात्रै फाइनान्समा प्रशिक्षार्थी फिल्ड कलेक्टरको रूपमा काम गर्दै आएकी थिइन्।
उक्त दिन पनि सुजाता फाइनान्सद्वारा सञ्चालित दुईवटा लघुवित्त समूहको मासिक बैठकमा सहभागी भइन् र समूहबाट उठेको 78,500 झोलामा राखी कार्यालय फर्कँदै थिइन्। सुजाताको हत्या रकम लुट्नकै लागि भएको प्रहरीको प्रारम्भिक अनुमान छ।
इलामकी 21 वर्षीय किशोरीको पाँचथरमा हत्या भयो। नगद लुट्ने आशयका साथ हत्या भएको प्रहरीको अनुमान छ। इलामकी सुजाता किन पाँचथर आइपुगिन् अनि सुजाताको खास परिचय के हो, देखाउनेछौँ यो ब्रेकपछि। एक स्वावलम्बी, अध्ययनशील अनि ऊर्जाशील किशोरी सुजाता थप अध्ययनका लागि पाँचथर आएकी थिइन्। स्नातक तह पढ्दै गरेकी उनी फाइनान्समा काम गर्थिन्। पारिवारिक जिम्मेवारी पनि वहन गर्दै आएकी सुजाता लघु वित्त समूहको पैसा उठाएर फर्कँदै थिइन्। कार्यालय फर्कने क्रममा बीच बाटोमै उनको हत्या भयो। को हुन् सुजाता, कस्तो छ पारिवारिक अवस्था अनि के सपना बुन्दै थिइन् सुजाताले, हेरौँ यो रिपोर्ट।
इलाम बस्ने बुद्धराज तामाङ र अञ्जना तामाङको 4 सन्तान मध्ये जेठी छोरी थिइन् सुजता। सानैदेखि हक्की स्वभावकी सुजता जस्तोसुकै परिस्थितिको सामना गर्न सक्षम थिइन्। इलामको आदर्श क्याम्पसमा कक्षा 12 उत्तीर्ण गरेसँगै थप अध्ययनका लागि पाँचथर पुगेकी थिइन् उनी। स्वावलम्बी हुनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने सिद्धान्तका साथ उनी कर्मक्षेत्रमा लागेकी थिइन्। अध्ययन गर्दै फाइनेन्समा काम पनि गर्दै आएकी सुजताले घर परिवारमा पैसा पनि पठाउँथिन्, साथै जथाभावी खर्च पनि गर्न हुँदैन भन्दै पैसा चलाउँथिन् उनले। आर्थिक अवस्था कमजोर भएको उनको परिवारमा उनको जागिरले आर्थिक बोझ हलुका बनाएको थियो। घरको मर्मत सम्भारमा समेत उनी जुटेकी थिइन्। घरमा प्लाइवुड लगाउने, रङ्गरोगन गर्ने उनको योजना थियो।
घटनास्थलमा मृत्यु भएको कारणले गर्दाखेरि जुन अब एउटा सङ्घ संस्थामा जागिर खाइरहेको है, जागिर खाइरहेको स्वभाव पनि ठिकै, अब बोलीचालीदेखि लिएर हिँडाइ भाषा है, अब जागिर खाइरहेको क्रममा उहाँको घटनास्थलमा मृत्यु भयो। दोषीलाई अब कडाभन्दा कडा उसलाई सजाय हुनुपर्यो।
पाँचथरमा लगभग धेरै घटना घटिसकेको बुझिन्छ होइन। अब त्यसले चाहिँ के भनेदेखि शान्ति सुरक्षाको लागि चाहिँ एकदमै कमजोरी हो कि जस्तो महसुस हामीलाई भइरहेको छ होइन। र अब यो बाटो भनेको चाहिँ जोरपोखरी चाहिँ अब हाम्रो बजार हो होइन। अब राति दिउँसो अब लगभग हिजो 2 बजी जस्तो घटना घटेको जस्तो बुझिन्छ। भनेपछि दिउँसै त्यस्तो भएपछि हामीलाई अत्यन्तै घरमा बस्दा पनि हामीलाई सुरक्षा भएको महसुस हुँदैन होइन।
पारिवारिक जिम्मेवारी पनि वहन गर्थिन् सुजता। बहिनीको जन्मदर्ता बिग्रिएकाले अभिभावकलाई पटक पटक वडा कार्यालयमा गई सच्याउन आग्रह गरेको सम्झन्छन् परिवारजन। आफू के गर्दैछु, कहाँ छु, कुन अवस्थामा छु लगायतको पल पलको जानकारी परिवारलाई दिन्थिन् उनी। हत्या भएको दिन पनि सुजताले फोन सम्पर्क गरी उक्त विषयमा जिज्ञासा राखेकी थिइन्।
मेरो लाइफ म आफै उभिन्छु, अनि त्यहाँदेखि म आफै पढ्छु भन्ने स्वभाव छ। त्योभन्दा अगाडि उसमा एसएलसीमा नाम निकालिनँ। अनि त्यहाँदेखि म प्राइभेट पढेर पास गर्छु आमा, म पढ्छु भने।
हजुर।
अनि त्यहाँदेखि मैले पढाएँ पनि।
हजुर।
अनि त्यहाँदेखि प्राइभेट पढाएर अर्को साल राम्रो गरेर पास गरेँ।
हजुर।
11 12 पनि राम्रै गरेँ।
हजुर।
त्यहाँबाट चाहिँ बाबु भर्खर पढ्दै थियो। प्लाइ किन्ने पैसा चाहिँ लगाइदिन्छु भन्दै थियो कि।
हजुर।
अनि त्यहाँदेखि म 25,000 जति पठाउँछु, प्लाइ त्यति भए पुग्छ, रङहरू अस्ति नै लगाएको छ, रङ काँटीहरू भन्थेँ। अनि त्यहाँदेखि अरू काठ अस्ति नै त्यो पटाइराखेको थियो, त्यो बरन्डा लगाएर अनि त्यहाँ माथि प्लाइ ठोक्नु अनि भित्री।
हजुर।
सुजताको हत्यापछि परिवारजन शोकमा छ यतिखेर। घरको सिलिङमा प्लाइवुड लगाउने, भाइ बहिनीलाई राम्ररी पढाउने लगायतका सुजताका सपना भने अधुरो भएको छ। घर मर्मत गर्न पैसाको जोहो गरिसकेकी सुजताले केही दिन अघि रङ्ग समेत किनेर लगेकी थिइन्। तर अब मात्र सुजताको याद बाहेक केही छैन परिवारसँग।
हत्या हुनु केही अघि मात्र सुजाताले परिवारसँग सञ्चार सम्पर्क गरेकी थिइन्।
आफू कार्यक्षेत्रमै रहेको जानकारी दिएकी सुजाताको त्यो कल अन्तिम कल हुन पुग्यो। परिवारका लागि आशाको दियो निवेशसँगै परिवारजन शोकमा छ यतिखेर। सुजाताका हत्यारा प्रहरीले पक्राउ गर्यो कि गरेन लगायतका विषयमा चर्चा गर्नेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। सुजाताको हत्या भएसँगै परिचालित प्रहरीलाई हत्या अभियुक्त पक्राउ गर्न 2 दिन लाग्यो। किन भयो सुजाताको हत्या भन्ने अनुमान लगाइसकेको थियो प्रहरीले। प्रहरीले अन्ततः 19 वर्षीय किशोरलाई हत्या अभियोगमा पक्राउ गरी सार्वजनिक गरेको छ। को हुन् हत्यारा, किन भयो त सुजाताको हत्या? हेर्नुहोस् यो रिपोर्ट।
सुजाताले मंगलबार दिउँसो करिब 3 बजे आफ्नो परिवारलाई फोन गरेकी थिइन्। टेलिफोनमा सुजाताले आफू समूह बैठकमै रहेको जानकारी दिएकी थिइन्। परिवारसँगको संवादपछि उनको लामै समय अन्यसँग पनि फोन सम्पर्क भएको थियो। यो तथ्यसहित प्रहरीले सुजाताको हत्या अपराह्न 3:30 बजेको हाराहारीमा भएको अनुमान लगायो। सुजातासँग पैसा छ भन्ने जान्ने मान्छेबाटै हत्या भएको या कसैले सूचना दिएर वा बाटो ढुकेर हत्या गरिएको अनुमान लगाउन प्रहरीलाई गाह्रो भएन।
जिल्ला पाँचथर साबिक भारपा 1 हाल हिलियाङ गाउँपालिका 6 स्थित रातमखरी भन्ने ठाउँमा रहेको समूह नम्बर 9 र 10 को मिटिङ तथा बचत किस्ता सङ्कलन गर्नका लागि एनएमबी माइक्रो फाइनेन्समा करारमा रहेकी कर्मचारी सुजाता तामाङ रकम सङ्कलन गर्न गएको देखिन्छ। नै सुजाता तामाङले मिटिङ तथा बचत किस्ता सङ्कलन गरी गोपेटार अफिसतर्फ फर्कने क्रममा 2076 साल असार 3 गते अन्दाजी 1600 बजेको समयमा घटनास्थल हिलियाङ गाउँपालिका 6 सिटे खोल्सी भन्ने स्थानमा जङ्गलमा धारिलो हतियारले घाँटीमा प्रहार गरी काटी हत्या गरेको अवस्थामा फेला परेको हुन्छ। मृतकको साथमा रहेको नगद लुटिएको अवस्था छ। मृतक लासको मिति 2076 साल 3 महिना 4 गते पोस्टमार्टम समेत कार्य सम्पन्न गरी सद्गतका लागि आफन्तलाई जिम्मा लगाइएको छ।
प्रहरीले रकम सङ्कलन गरेर हिँडेकी तामाङबारे कसैले हत्यारालाई सूचना दिएको वा उनीबारे हत्यामा संलग्नले नियमित पिछा गरेको हुन सक्ने अनुमान गर्यो। प्रहरीले मङ्गलबार रातिदेखि घटनास्थल आसपासका क्षेत्रमा अनुसन्धान तीव्र पार्यो, तर हत्यारा भने पत्ता लगाउन सकेको थिएन। अन्ततः हत्या भएको 2 दिनपछि अर्थात् 2076 असार 5 गते बिहिबार प्रहरीले हत्या अभियुक्तलाई पक्राउ गर्न सफल भयो।
घटना सम्बन्धमा अनुसन्धान गर्न यस जिल्ला प्रहरी कार्यालयमा कार्यरत म सहितको टोली ले विभिन्न गोप्य सूचनाको आधारमा घटनामा संलग्न व्यक्ति जिल्ला पाँचथर साबिक भारपा 1 हाल हिलियाङ गाउँपालिका 6 बस्ने वर्ष 19 को धनेन्द्र भन्ने आश्विन लावतीलाई मिति 2076 साल असार 5 गते पक्राउ गरी अनुसन्धान गर्दा निज सुजाता तामाङलाई हत्या गरी पश्चात लुटी लगेको नगद रु 81,070 रुपियाँ र घटनामा प्रयोग भएको खुकुरी समेत बरामद गरिसकिएको छ। घटना सम्बन्धमा पक्राउ प्रतिवादीलाई सम्मानित जिल्ला अदालत पाँचथरमा म्याद प्रस्तुत गरी अदालतको आदेश बमोजिम म्याद थप गरी थप अनुसन्धान कार्य अगाडि बढाइएको छ।
सुजाताको हत्या अभियोगमा हिलिहाङ 6 बस्ने 19 वर्षीय अस्मिन भनिने घनेन्द्र लावतीलाई प्रहरीले पक्राउ गरेको हो। लावती हत्यापछि गाउँमै लुकीछिपी बसेको अवस्थामा पक्राउ परेका हुन्। घनेन्द्रको साथबाट प्रहरीले सुजाताको साथबाट लुटेको 81,070 रुपियाँ नगद र घटनामा प्रयोग गरेको खुकुरी समेत बरामद गरेको छ।
पाँचथरमा सुरक्षा चुनौती थपिएको र जिल्लावासी एकदम त्रासमा भएको देखाउँछ।
एक ऊर्जाशील स्वावलम्बी नारीले अनाहकमा ज्यान गुमाउनु परेको यो घटना पश्चात पाँचथर लगायतका क्षेत्रको सुरक्षा संवेदनशीलता र आर्थिक लुटपाटका लागि ज्यानैसम्म लिन सक्ने आपराधिक मनस्थितिको उजागर गरेको छ। तामाङ परिवारलाई यो घटनाले अपूरणीय क्षति त पुगेकै छ, साथै ब्याङ्क तथा वित्तीय संस्था पैसाको कारोबारमा मानव प्रयोगभन्दा प्रविधि मैत्री हुनतर्फ उन्मुख हुनुपर्ने आवश्यकताको समेत महसुस गराएको छ।
त्यसो त सुजाताको हत्या लुटपाटको लागि भएको बताइएको छ। उनी फाइनान्समा कार्यरत थिइन्। पैसा कलेक्सन गरेर कार्यालय फर्कने क्रममा पैसा लुट्नकै लागि उनको हत्या भयो। वित्तीय कारोबार गर्ने अधिकांश संस्था मूलत फाइनान्सले पैसा कलेक्सन गर्न फिल्डमा कर्मचारी खटाउने गर्छन्, तर आर्थिक कारोबार निकै संवेदनशील हुन्छ भन्ने विषयको हेक्का राख्दैनन्। फिल्ड कलेक्टरका लागि सुरक्षाको कुनै सावधानी फाइनान्सहरूले अपनाएका हुँदैनन्, जसले गर्दा सुजाताको हत्यासम्म हुन पुग्यो। यो घटनाले एकातिर आर्थिक कारोबारमा प्रविधिको उपयोगमा फाइनान्स लगायतका वित्तीय संस्था गम्भीर बन्नुपर्ने देखिन्छ भने अर्कोतिर पाँच थरकै हिलिहाङमा वैशाख 29 गते 15 वर्षीय किशोरीको हत्या भएको थियो। त्यो घटना सेलाउन नपाउँदै जेठ 6 गते आरुबोटेमा 9 जनाको सामूहिक हत्या भयो। यस्ता प्रकृतिका घटनाले त्रसित स्थानीय असार 3 गतेको सुजाता हत्या प्रकरणले शान्ति सुरक्षाको महसुस गर्न पाएका छैनन्। श्रृङ्खलाबद्ध हत्या प्रकरणले पाँचथरवासी त्रसित भएका छन्। पाँचथरवासीलाई शान्ति सुरक्षाको प्रत्याभूत गराउन राज्य गम्भीर हुनुपर्ने देखिन्छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।